एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2569औं जन्म जयन्ती, विश्वले शान्तिको दूतका रूपमा मानेका भगवान गौतम बुद्धको आजभन्दा 2569औं वर्ष अगाडि नेपालको लुम्बिनीमा उहाँको जन्म भएको थियो र आज भगवान गौतम बुद्धको जन्म जयन्ती नेपालमा मात्र होइन विश्वभरि नै विभिन्न कार्यक्रम गरेर मनाइराख्दाखेरि आज नेपालको उहाँको जन्मभूमि नेपालमा पनि भव्य रूपमा उहाँको जन्म जयन्ती मनाइएको अवस्था छ। आजको दिनमा शान्तिका दूत भगवान गौतम बुद्धको सन्देशको सान्दर्भिकता, उहाँका उपदेशको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा दुईजना विशेष व्यक्ति हुनुहुन्छ, संविधान सभा सदस्य आनन्द भिक्षु, यसै गरिकन बागमती प्रदेश सभाको पूर्व सदस्य समेत रहनुभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेत्री शोभा शाक्य हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, आशीर्वाद पनि।
नमस्कार, धन्यवाद।
Thank you so much. कुराकानीको सुरुवात चाहिँ म भिक्षुज्यूबाट गर्न चाहन्छु। भगवान बुद्धको जन्म जयन्ती, आज उहाँको जन्मदिन, उहाँले ज्ञान प्राप्त गरेको दिन पनि र उहाँको महापरिनिर्वाण अर्थात् उहाँले चाहिँ आफ्नो यो नश्वर चोला चाहिँ फेरेको दिन पनि हो। कसरी सम्झनुहुन्छ यहाँले?
उहाँको जन्मको जुन त्रिसंयोग छ नि, त्यो आफैमा विशेष संयोग हो कि विश्व इतिहासमा सायदै होला एउटै दिनमा, एउटै महिनाभित्रको एउटै विशेष, त्यो पनि पूर्णिमा जस्तो पावन दिनमा, पूर्णिमा भन्नाले त्यो पर्वको दिन हुन्छ।
हजुर।
पर्व भने बित्तिकै यो पुण्य गर्ने, शुद्ध कर्म गर्ने दिन, उपासना गर्ने दिन हो नि त। जुनसुकै धर्म विशेष अब यो एसियन कल्चरमा बुद्धिस्टहरूको र हिन्दूहरूमा यो पूर्णिमा भनेपछि विशेष दिन हो। अब त्यसमा वैशाख पूर्णिमाको दिनमा चाहिँ उहाँको जन्मलाभ होइन, यो धरतीमा उहाँको जन्म सिद्ध हुनुभयो। त्यस्तै ठ्याक्कै त्यही दिनमा उहाँको चाहिँ सम्बोधि ज्ञान भनिन्छ, एनलाइटनमेन्ट, उहाँले साक्षात्कार गर्नुभयो र त्यही दिनमा चाहिँ उहाँले यो संसारबाट बिदा हुनुभएको, जसलाई अब बौद्ध टर्मिनोलोजीमा चाहिँ महापरिनिर्वाण भनिन्छ। त्यो त्रिसंयोग नै आफैमा विशेष तर एकदमै महत्त्वको संयोग हो कि विश्व इतिहासमा यस्तो संयोगको घटना चाहिँ अरू सायदै मेरो विचारमा कुनै पनि धार्मिक अथवा दार्शनिक आध्यात्मिक गुरुहरूको जीवनमा चाहिँ यो यस्तो संयोग घटेको चाहिँ हामी अहिलेसम्म जानकारीमा आएको छैन।
हजुर।
र बुद्ध जस्ता महान व्यक्तित्वहरूको, आध्यात्मिक व्यक्तित्वहरूको जन्म आफैमा नै संसारभरको लागि सुखकर विषय हो भनेर उहाँकै शब्दमा भन्नुपर्दा चाहिँ सुखो बुद्धानं उपादो भनेर उहाँले व्यक्त गर्नुभएको। यो चाहिँ उहाँको त्यो बेलाको प्रचलित भाषा पाली भाषा भनिन्छ। बुद्धहरूको जन्म हुनु, यो संसारमा उत्पत्ति हुनु नै विश्वभरको प्राणीको लागि सुखकर विषय हो, शान्तिको विषय हो, हैन। अनि फेरि उहाँले भन्नुहुन्छ सुखा सद्धम्म देशना, बुद्धहरू त्यत्तिकै यो धरतीमा जन्मलाभ गर्दैन, कुनै न कुनै विशेष निश्चित उद्देश्यका साथ उहाँहरू आउनुहुन्छ। उहाँहरूको एउटा यो अभियान नै हो। बुद्धहरूको वंश लिँदाखेरि कोटी कल्पकोटी पछि एकजना बुद्ध चाहिँ यो धरतीमा जन्मलाभ गर्नुहुन्छ, त्यो विशेष उद्देश्यका साथ। हामी जस्तो सामान्य मानिसहरू जस्तो अब जन्म लियो होइन, जन्मियो, केही वर्ष बाँच्यो, मरेर जाने हिसाबले होइन। यो धरतीको लागि र धरतीमा जति पनि मनुष्य लगायत प्राणीहरूको लागि विशेष कल्याणको लागि, बहुजन हित र बहुजन सुख भनिन्छ को लागि नै उहाँहरू जन्मनु। आफ्नो भन्दा पनि, व्यक्तिगत आफ्नो स्वार्थ भन्दा पनि परोपकारको लागि, जनकल्याणको लागि चाहिँ उहाँहरू जन्मनुहुन्छ। त्यसकारण बुद्धहरूको जन्म भनेकै सम्पूर्ण विश्व जगतको लागि नै सुखकर विषय।
र उहाँहरूबाट जुन उपदेश, उहाँहरूको ज्ञान शिक्षा जसलाई धर्म भनिन्छ, त्यो धर्म उहाँहरूले प्रतिपादन गर्नुहुन्छ, जनमानसमा उहाँहरूले बाँड्नुहुन्छ ज्ञानको कुरा, होइन? त्यो ज्ञान पनि के को लागि त भन्दाखेरि मात्र त्यो एक प्रकारले प्रवचनको हिसाबले हो भन्दा पनि मानिसहरूको चाहिँ दुःख मुक्तिको लागि, किनभने संसार भनेकै दुःखमा अवस्थित छ, हाम्रो जीवन नै दुःखमा अवस्थित छ। त्यसकारण जीवनको दुःखबाट छुटकारा पाउने कसरी भनेर नै बुद्धहरूले चाहिँ यो बोधि ज्ञान, बुद्धत्व ज्ञानबाट चाहिँ उहाँहरूले आफ्नै स्वयं प्रत्याभूत ज्ञानबाट चाहिँ अनुभव गरेर उहाँहरूले जनतालाई, मानिसलाई चाहिँ बताएर दुःखमा पिल्सिरहेका प्राणीहरूलाई, मनुष्य लगायत प्राणीहरूलाई चाहिँ छुटकारा दिलाउनुको लागि चाहिँ उहाँहरूले फेरि धर्मदेशना गर्नुहुन्छ, प्रवचन अथवा उहाँहरूको शिक्षा। त्यसकारण उहाँहरूको जुन उपदेश, प्रवचन प्रचार हुनु भनेको आफैमा सुखकर विषय। त्यसकारण यो बुद्ध जयन्ती त्यस्तो महान आध्यात्मिक व्यक्तिहरूको जन्म हुने भएकोले यसमा चाहिँ व्यक्तिगत स्वार्थ, व्यक्तिगत उद्देश्य भन्दा पनि विश्व कल्याणकारी उद्देश्य चाहिँ बुद्धहरूको जन्ममा हामी निहित भएको पाउँछौँ।
एकदम। फेरि म तपाईँमा आउने नै छु। हामीसँग नेत्री हुनुहुन्छ शोभा शाक्य। शाक्य कुलमा नै भगवान् गौतम बुद्धको जन्म पनि भएको थियो र आज हामी उहाँको जन्म जयन्तीमा उहाँलाई स्मरण गर्दै गर्दाखेरि तपाईँले चाहिँ कसरी यो दिनलाई लिनुहुन्छ, कसरी स्मरण गर्नुहुन्छ?
सर्वप्रथम त आजको दिनमा त्रिसंयोग जुरेको दिन वैशाख पूर्णिमा, स्वाया पुन्नी पनि भन्छौँ हैन। त्यसमा सिलसिलामा यहाँहरूले जुन आज प्रोग्राम राख्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अब श्रोतावर्गहरू सम्पूर्णमा हाम्रो नेपालमा जन्मनुभएका भगवान बुद्धको जन्म, बोधि ज्ञान, सम्बोधि ज्ञान लाभ बुद्धगयामा लिनुभएको र महापरिनिर्वाण कुशीनगरमा हुनुभएकोमा आजको दिनलाई लिएर सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने आजको दिन भनेको हाम्रो बुद्धिस्टहरूको मात्र होइन, यो नेपालको मात्र होइन। नेपालमा जन्मेर इन्डियामा बोधि ज्ञान प्राप्त गरेको र निर्वाण प्राप्त गरेको सन्दर्भमा लिँदाखेरि यो विश्वले अहिले आजको दिनलाई विश्वले मनाइरहेको छ।
एकदम।
विश्वले चाहिँ यो बुद्ध जयन्तीको दिनलाई, त्रिसंयोगको दिनलाई लिएर चाहिँ विश्वले मनाइरहेको अवस्थामा मलाई एउटा दुःख पनि लाग्छ कि हाम्रो नेपाल राष्ट्रले मनाइरहेको धेरै कम जस्तो देखिरहेको छु मैले। त्यसकारण यो बुद्ध डेलाई, बुद्ध आज भन्नुपर्दाखेरि बुद्ध डे हो। बुद्ध जयन्ती भन्दाखेरि हामी जन्मको लिँदाखेरि अहिले 2649औँ दिन भइसक्यो।
69।
2649मा जन्मनु भएको उहाँ, अनि उहाँले चाहिँ बोधि ज्ञान, सम्बोधि ज्ञान प्राप्त गर्नुभएको चाहिँ 2614। अहिले चाहिँ हामीले मनाइरहेको 2569औँ यो जन्मदिन होइन कि यो महापरिनिर्वाण भएको दिन हो। यो दिनलाई हामीले मनाइरहेका छौँ, विश्वले मनाइरहेको छ। तर नेपालदेखि चाहिँ म अलिकति
त्यो चाहिँ तपाईँले कुन सन्दर्भमा भन्नुभएको? जस्तो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू लुम्बिनी पुगेर उहाँले चाहिँ गौतम बुद्धलाई को सन्देशलाई उहाँले दिनुभएको चाहिँ उपदेशको अहिले स्मरण पनि गर्नुभएको छ र आगामी वर्षबाट चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरमै मनाउने भन्नुभएको छ लुम्बिनीबाट।
हजुर
अब सम्माननीय राष्ट्रपतिज्यू पनि चाहिँ स्तूपामा, बौद्धको स्तूपामा पुगेर चाहिँ अब प्रार्थना पूजा पनि गर्नुभएको छ, शान्तिका प्रतीक मानिने परेवाहरू उडाउनु भएको छ। राज्यको तर्फबाट कस्तो तपाईँले अपेक्षा गर्नुभएको?
होइन, लुम्बिनीमा गएर मनाउनु भएको एकदमै ठिक छ, एकदमै राम्रो छ। तर नेपालभरि मनाउनु पर्यो भन्न खोजेको हो क्या मैले। नेपालभरि हाम्रो 77वटा जिल्लामा मनाउनु पर्यो होइन। हाम्रो भगवान बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको बुद्ध हो भनेर हामी सबैले ग्रहण गरेर लिन सक्नु पर्यो। हाम्रो देशलाई, हाम्रो देश चिनाउने भनेकै एउटा हाइटले हो, एउटा लाइटले हो।
एउटा चिन्ने भगवान बुद्ध जन्मेको देश भनेर चिनिन्छ भने अर्को चाहिँ हिमाल भएको देश, सगरमाथा भएको देश भनेर चिनिन्छ क्या। त्यही कारणले चाहिँ भगवान बुद्धको दिनलाई 77वटा जिल्लाले नेपालभरिले मनाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसकारण आजको दिनलाई चाहिँ हामी सबैले गर्व गर्नुपर्ने दिन पनि हो। आज हामीहरू सबैले चाहिँ आज म बिहानदेखि नै भगवान बुद्धको जन्म, बोधिज्ञान लाभ र निर्वाणको दिन भएर चाहिँ आज म दिनभरि बाहिर कार्यक्रम कार्यक्रम कार्यक्रममा जाने प्रोग्राम गरिरहेको छु क्या। त्यसमा आज पनि हामीले ललितपुर बुद्ध जयन्ती, म अझ भन्नुपर्दाखेरि ललितपुरको बुद्ध जयन्ती कोषको म सदस्य पनि हो अनि युवक बौद्ध मण्डल भन्ने YMBA संस्थाको म पूर्व अध्यक्ष पनि हो। त्यसै गरी वर्ल्ड अलायन्स अफ बुद्धिस्ट भन्ने संस्था संसारकै छ होइन, त्यसमा पनि म सदस्य भएर काम गरिरहेको छु अहिले होइन। त्यही भएर चाहिँ यो नेपालबाट चाहिँ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको गुण संसारले मनाइरहेको अवस्थामा नेपालमा चाहिँ धर्म प्रचार प्रसार भएको चाहिँ धेरै कमी महसुस गरिरहेको छु।
जस्तो भिक्षुज्यू, अब यो अघि यहाँले जस्तो उठान गर्नुभयो, आज चाहिँ गौतम बुद्धको चाहिँ जन्म, मृत्यु र यो चाहिँ ज्ञान प्राप्त गरेको त्रिसंयोगको कुरा पनि छ। तर हामीले चाहिँ यहाँ चाहिँ विशेष गरिकन उहाँको जन्मलाई मात्रै अलिक केन्द्रित गरे जस्तो लाग्यो। त्यो दुईटा पाटालाई हामीले अलिक कम अर्थात् प्रचारमा कममा आएको हो।
अब समष्टिगत रूपमा हेर्दाखेरि अब त्रिसंयोग भन्नाले तिनवटा घटनालाई त्यहाँ लिएको हुन्छ, जन्म, बोधिज्ञान लाभ र महापरिनिर्वाण, होइन।
लिएको हुन्छ।
अब अघि कुरा उहाँले भन्नुभयो जस्तै अब जयन्ती भनेको त जन्मदिनको कुरा हुन्छ नि त।
हजुर, जन्मदिन र अलिक ज्यादा प्रचारमा त्यही पनि मात्रै गएको जस्तोमा।
तर अब साल चाहिँ बुद्ध वर्ष चाहिँ महापरिनिर्वाण संसार छोडेको दिनकोदेखि गणना भएको छ। त्यसैले त्यहाँनिर हामी के पाउँछौँ भने यो सालमा त्रुटि भएको अथवा विरोधाभास भएको हामी पाउँछौँ कि।
ए
अब जन्म जयन्ती भन्नाले बुद्ध जयन्ती भन्ने बित्तिकै हामी जन्मेको दिनको चाहिँ हामी स्मरण गर्ने हो नि त।
जन्मेको हुनु पर्यो। हजुर,
तर अब बुद्ध वर्ष अहिले भावितामा प्रयोगमा अहिले जहाँ पात्र भयो, अहिले चाहिँ यो व्यवहारमा जुन बुद्ध वर्ष भनेर नेपालमा चाहिँ युज गर्छ नि त, व्यवहारमा ल्याइएको छ नि त, त्यो चाहिँ उहाँ संसार छोडेको दिनदेखि गणना गरेर त्यो लिएको पाइन्छ कि। त्यसकारण त्यहाँनिर अलिकति विरोधाभास त्रुटि जस्तो देखिन्छ। यसमा चाहिँ हामीले अब विशेष हामी बुद्धिस्टहरूले चाहिँ धेरै वर्षदेखि यो पहिले पनि सांसदमा पनि यो उठिसकेको छ, मैले आफूले पनि यो कुरा उठाइसकेको छु।
पहिले संविधान सभा
यो मिति सच्याउनु पर्यो होइन भन्ने कुरा हो। अब तर पनि
भनेपछि भिक्षुज्यू, जस्तो जन्म जयन्तीका हिसाबले भन्नुपर्दाखेरि यो 25औँ कति हो त अहिलेको अवस्था?
अब 2500 अहिले 69मा उहाँको जीवनकाल 80 वर्ष जोड्नु पर्यो।
69औँ भन्यो, 80 कि 84?
80
80 80 अब 69 प्लस 80 जोड्नु त कति, 2600 कति हुन्छ?
80 वर्ष।
2649 मैले अघि पनि
49 हुन्छ नि त,
2649।
भनिसकेँ।
49। तर अब यसमा अलि यसैमा हामी त्यत्तिकै अल्झेर बस्नुभन्दा पनि उहाँको यो जन्म जुन त्रिसंयोग जन्मको महत्त्व बुझ्नु पर्यो, यसको दार्शनिक पक्ष, आध्यात्मिक पक्ष होइन, र उहाँको जन्मबाट संसारलाई जुन उहाँले दिनुभएको होइन सुख र शान्तिका जुन सन्देशहरू भयो, मानव कल्याणकारी उहाँको धर्मको चाहिँ सन्देशहरू भयो, यो नै हामीले अब्जर्भ गर्ने, स्मरण गर्ने उपयुक्त दिन हो।
हजुर।
अरू बेला हामी बुद्ध धर्म भनेर चाहिँ बिहार बिहार गुम्बा गुम्बामा होइन नधावे पनि आजको दिनमा कमसेकम बुद्ध पूर्णिमा भनेको त्यस्तो पावन पवित्र दिन, बुद्ध जस्तो महान व्यक्तिको आध्यात्मिक गुरुको चाहिँ जन्म दिएको दिनमा उहाँको शिक्षा के त, उहाँको ज्ञान के हो, उहाँको ज्ञान, उहाँको शिक्षा, दर्शन होइन, उहाँको विचार, बुद्ध आफैमा पनि व्यक्तिगत पर्सनालिटी भन्दा पनि व्यक्तिगत एउटा स्वभाव भन्दा पनि सम्पूर्ण ज्ञानको सागर हो कि बुद्ध भन्नाले। त्यसमा बुद्धको शरणमा जाने भनेको व्यक्तिगत शरणमा जाने होइन कि ज्ञानको शरणमा जाने भनेर अर्थ लिन्छ। त्यसकारण यहाँनिर हामीले बढावा दिनुपर्ने अथवा विशेष प्राथमिकता दिनुपर्ने यो बुद्ध जयन्तीको दिनमा उहाँका मौलिक, कमसेकम उहाँका मौलिक शिक्षाहरू के के हुन्, उहाँले जीवनोपयोगी आधारभूत शिक्षाहरू के के हुन् त, त्यो बुझ्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। ताकि अरू बेलाभन्दा आजको दिनमा मैले चाहिँ बुद्धको शिक्षालाई एउटा भए न्यूनतम रूपमा एउटा भए पनि, दुईवटा भए पनि, तिनवटा भए पनि, होइन, चारवटा पाँचवटा भए पनि मैले बुझेँ, मैले बुझ्ने कोसिस गरेँ अथवा मैले आत्मसात गरेँ अथवा मेरो जीवनमा मैले चाहिँ आत्मसात गरेर मैले यो प्रयोगमा ल्याउने कोसिस गरेँ भनेर एक प्रकारको त्यो आफैमा एउटा अब्जर्भेसन भनौँ, एउटा अधिष्ठान भनौँ, त्यो अधिष्ठान एउटा प्रतिज्ञा आजको दिनमा तपाईँ हामीले गर्न सक्यो भने मेरो विचारमा बुद्ध जयन्ती मनाएको चाहिँ सार्थक अर्थ भनेको त्यहाँनिर आउँछ जस्तो लाग्छ।
एकदमै हाम्रो विजयज्यूले पनि यहाँकै कुरालाई अलिक चाहिँ अझै विस्तारमा नै बताउनु भयो। तपाईँले जुन कुरा उठाइराख्नु भएको थियो पक्कै पनि सन्देशमूलक र जुन स्तरमा हुनुपर्ने थियो, जुन महत्त्व दिनुपर्ने थियो त्यो भइराखेको छैन भन्ने कुरामा।
हजुर,
अब गौतम बुद्धको सन्देश भन्ने बित्तिकै अर्थात् उहाँलाई चिन्ने बित्तिकै शान्ति भन्ने अहिंसाको कुरा त्यहाँ आउने गर्दछ। त्यो सन्देश आजको विश्वमा पक्कै पनि महत्त्वपूर्ण छ। हाम्रै परिवेश र हाम्रो वरिपरि पनि त्यो निकै नै महत्त्वपूर्ण छ होला। त्यो हाम्रो गुरु विश्वज्यूले भने जस्तो त्यो सन्देशलाई स्प्रेड गर्न अर्थात् फैल्याउनको लागि चाहिँ राज्यले अर्थात् सम्बन्धित निकायले जुन भूमिका खेल्नु पर्थ्यो होला होइन, गौतम बुद्धको जन्म थलो अर्थात् जन्मेको भूमि भएको नाताले त्यो चाहिँ हुन सकेको छैन जस्तो लाग्छ कि के छ तपाईँको यसमा?
भगवान बुद्ध जन्मेको भएको देशमा मैले मेरो विचारमा राज्यको तर्फबाट हरेक स्कुलमा बुद्ध वाज बोर्न मात्र भनेर हुँदैन क्या। अहिले भनिरहेछ बुद्ध वाज बोर्न नेपाल भनेर भनिरहेछ होइन, तर त्योभन्दा पनि विद्यार्थी कालदेखि नै स्कुलको शिक्षामा हरेक शिक्षामा त्यो राखिदियो भने बच्चादेखि नै पढ्न पायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ कि। सरकारले गर्नुपर्ने चाहिँ त्यो हो। सरकारले चाहिँ हरेक स्कुलमा बुद्धको शिक्षा राखिदिनु भयो भने सबै मान्छे बुद्धको शिक्षा ग्रहण गरिसकेपछि अब साधारण भाषामा भनौँ भने गृहस्थीहरू हामी जस्तोलाई होइन, हामी जस्तो गृहस्थीहरूलाई भगवान बुद्धले 2614 वर्ष अगाडि होइन उहाँले चाहिँ 45 वर्षसम्म अटुट रूपमा धर्मदेशना गर्नुभएको छ क्या। त्यसमध्येमा पनि हामी जस्तो गृहस्थीहरूलाई पञ्चशील एउटा मात्र पालन गर्दाखेरि पनि हामीहरू बन्छौँ, हामीहरू बन्छ भनेर उहाँले दिनुभएको छ क्या। पञ्चशीलमा भनिरहेको छ पानातिपाता वेरमणि शिक्षापदम समाधियामी भनेर, प्राणी हिंसा नगरौँ, कसैलाई पनि प्राणी हिंसा नगरेर नगर्ने बाचा गरौँ भन्ने त्यो भन्नुभएको छ। त्यस्तै गरेर अदिनादाना वेरमणि शिक्षापदम समाधियामी भन्नुभएको छैन। कसैको पनि चिज वस्तु हरेकबाट चोरी नगर्नु, चोरी नगर्यो भने हाम्रो देश बन्छ, हामी बन्छौँ भनिरहेको छ। त्यसमध्ये कामेसु मिथ्याचारा वेरमणि शिक्षापदम समाधियामी, व्यभिचार नगर्नु, एउटा पुरुषभन्दा अर्को पुरुष नलिनु, एउटा महिलाभन्दा अर्को महिला नलिनु, एउटा कामेसु मिथ्याचारामा बस्नु भनेर उहाँले भन्नुभएको छ। त्यसमा अनि चौथोमा मुसावादा वेरमणि शिक्षापदम समाधियामी भन्नुभएको छ। कहिले पनि झुठो नबोल्नु, कहिले पनि झुठो नबोल्नु, सत्य कुरा बोल्नु, त्यसले नै हाम्रो जीवन सफल हुन्छ भन्नुभएको छ क्या। अनि त्यसमा लास्टमा 5 नम्बरमा सुरामेर्य मज्जपमादठाना वेरमणि शिक्षापदम समाधियामी, उहाँले भन्नुभएको छ लागु पदार्थ कसैले पनि लागु पदार्थहरू सेवन नगर्नु। त्यसले गर्दाखेरि त्यो 5वटा शील हामीले पालना गर्न सकेको भए हाम्रो नेपाललाई पनि पञ्चशीलमा आधारित देश भनेर हामी मान्छौँ होइन, तर पञ्चशील पालना गरिरहेको अवस्था चाहिँ छैन। किनभने यो पञ्चशीलमा आधारित हाम्रो देश भएको भए अहिलेका नेताहरू हेर्नुहोस् न, एउटा सत्य कसैले बोल्दैन। अहिले बाहिर गयो भने चोर आयो चोर आयो भन्ने अवस्था आइसकेको अवस्था छ होइन, देश छोड भन्ने अवस्था आइसकेको छ। त्यही कारणले बच्चादेखि नै यो शिक्षालाई लागू गरियो भने हामीहरू सबैले यो शिक्षा, बुद्धको शिक्षा हामीले पढेर बुझेर अनि आफ्नो व्यवहारमा उतार्न सकियो भने त्यो नै सबभन्दा ठुलो शिक्षा जस्तो लाग्छ मलाई। भगवान बुद्धले 2600 वर्ष पहिला हामीलाई शिक्षा दिइरहेको अहिले नै हामी भन्छौँ जेनेरेसन ग्याप भन्छौँ, बाउ र छोरा मिल्दैन, छोरा र नाति मिल्दैन, बाजे र नाति मिल्दैन, त्यहाँ जेनेरेसन ग्याप भयो भन्छ होइन। तर भगवान बुद्धले 2600 पहिला भन्नुभएको कुरा अहिलेसम्म पनि मिलिरहेको छ। त्यही भएर भगवान बुद्धले भन्नुभएको शिक्षा त्यो चाहिँ कतिसम्मको साइन्टिस्ट छ, कतिसम्मको विचार लिएर गर्नुभएको छ होइन। त्यही भएर हामी यो बुद्ध जयन्तीको अवसरमा सबैले पञ्चशीलमा पालना मात्र गरिदिएको भए पनि हाम्रो देश स्वर्ग बन्छ। यो देश स्वर्ग बनाउने अरू कसैबाट होइन, आफूबाटै सुरु गर्नुपर्छ भन्न चाहन्छु म।
एकदमै। जस्तो अहिंसा नै शान्ति र मैत्रीको चाहिँ आधारशिला पनि भनिन्छ होइन बुद्ध दर्शनमा।
हजुर, अहिंसा भनेकै मैले अघि पनि भनिसकेँ, प्राणी हिंसा नगर्नु होइन। कसैलाई पनि हामीले देखेको नदेखेका सबै प्राणीहरूलाई अहिंसा नगर्नु भनेकै त्यो सत्य र त्यसमा जान्छ होइन। त्यसमध्येमा पनि हामीले अहिंसाको अघि हजुरले भन्नुभयो भने भगवान् बुद्ध शान्तिका अग्रदूत भनेर भन्नुभयो नि होइन। तर मेरो विचारमा उहाँ भगवान् बुद्ध अग्रदूत होइन, कसैले पनि पठाएको होइन, हामी जस्तै मान्छे भएर जन्मनु भएको हो उहाँ होइन। हामी जस्तै मान्छे भएर जन्म भएर उहाँले चाहिँ धेरै दुःख हेरे, मरेको मान्छे देखियो, बिरामी मान्छे देखियो होइन। घुम्न जाँदाखेरि हरेक किसिमका दुःखहरू देखिसकेपछि उहाँले चाहिँ अब सुख खोज्न जान्छु म, अब सुख कहाँ छ, सुख खोज्छु भनेर उहाँले आफ्नो राजदरबार त्यागेर, उहाँको आफ्नो श्रीमती छोरा त्यागेर उहाँले चाहिँ सुख खोज्न गएको के। अनि त्यहाँबाट 6 वर्षसम्म अथक प्रयास गरिसकेपछि मात्र उहाँले चाहिँ सम्बोधि ज्ञान प्राप्त गर्नुभएको। त्यो पनि बुद्धगयाको एउटा साल वृक्षको मुनि बसेर उहाँले चाहिँ बोधि ज्ञान प्राप्त गर्नुभयो। जन्मिँदाखेरि पनि उहाँले लुम्बिनीको साल वृक्ष मुनि नै जन्मिनुभयो। अनि महापरिनिर्वाण हुँदाखेरि पनि उहाँले कुशीनगरको साल वृक्षको मुनि नै उहाँले महापरिनिर्वाण हुनुभयो। उहाँले महापरिनिर्वाण हुनुभन्दा पहिला उहाँले फेरि अर्को हामीलाई सन्देश एउटा दिनुभएको छ। उहाँले भन्नुभएको छ, आनन्द भन्तेले उहाँलाई सोध्नुभयो, अब भगवान् बुद्ध महापरिनिर्वाण हुँदै हुनुहुन्छ, हामीले भगवान् बुद्धलाई देख्नु पर्यो, हेर्नु पर्यो भने हामी कहाँ जाने भनेर उहाँले भन्नुभएको बेलामा भगवान् बुद्ध स्वयंले भन्नुभएको छ कि मलाई दर्शन गर्ने भए म जन्मिएको ठाउँ लुम्बिनीमा दर्शन गर्नुहोस्, मैले बोधि ज्ञान प्राप्त गरेको ठाउँ बुद्धगयामा दर्शन गर्नुहोस्, मैले सर्वप्रथम सबभन्दा पहिला धर्मचक्र सूत्र प्रवर्तन गरेको ठाउँ सारनाथमा दर्शन गर्नुहोस्, अनि चौथोमा उहाँले म महापरिनिर्वाण भएको ठाउँ संवेदनीय स्थल, यो चार ठाउँमा दर्शन गर्नुभयो भने कुशीनगरमा महापरिनिर्वाण भएको ठाउँ होइन, त्यो चार ठाउँमा दर्शन गर्नु भनेकै मेरो दर्शन गर्नु हो भन्नुभएको छ क्या।
कुशीनगर।
त्यही भएर चाहिँ हामीले हरेक साल चाहिँ यो चार धाम भनेर, बौद्ध चार धाम भनेर हामीले चार धाम लाने गरिरहेका छौँ क्या। हाम्रा भक्तजनहरूलाई लिएर हामीले चाहिँ चार धाम परिक्रमा गराएर कहिले 12 दिन, कहिले 17 दिन, कहिले 24 दिन होइन, ठाउँ अनुसारको त्यो हामीले गरिरहेका छौँ। त्यही भएर भगवान् बुद्धलाई दर्शन गर्नु नै यो चार संवेदनीय स्थललाई चाहिँ दर्शन गर्नु हो।
एकदमै। भिक्षुज्यू, यो अब आजको दिनमा हामीले चाहिँ गौतम बुद्धलाई सम्झिँदै गर्दाखेरि उहाँको जन्म लुम्बिनीमा, उहाँले ज्ञान प्राप्त गर्नुभयो चाहिँ गयामा, बोध गयामा होइन। यसरी गरेर उहाँको चाहिँ यो नश्वर चोला फेरिएको चाहिँ कुशीनगर होइन। यो हिसाबले उहाँको एउटा जीवन चाहिँ जसरी 29 वर्षको उमेरमा उहाँले दरबारको सुख सहयोग त्यागेर ज्ञानको खोजीमा निस्किनु भयो, त्यो पछाडि उहाँलाई ज्ञान प्राप्त भएपछि उहाँले आफ्नो जीवनकालमा गर्नुभएका प्रचारहरू छँदैछन्। तर आज बौद्ध एउटा ठुलो दर्शन र धर्मको रूपमा विश्वभरि फैलिएको छ असाध्यै श्रद्धा साथ, किनभने यो धर्ममा चाहिँ जुन अहिंसाको जुन कुरा छ त्यसले धेरै मान्छेलाई खिची पनि राखेको छ। दिन प्रतिदिन त्यो धर्म, यो धर्मप्रति आकर्षण पनि बढिराखेको छ। यसको फैलावटको विषयमा आज विश्वमा जसरी गयो नि त्यसको विषयमा अलिकति बताइदिनुहोस् न, यो सान्दर्भिक पनि होला आजको दिनमा।
एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर।
मैले अघि पनि भने बुद्ध भन्ने व्यक्तिवादको कुरा भन्दा पनि उहाँ ज्ञानको पुञ्ज हो, ज्ञानको सागर हो, चेतनाको प्रतिनिधि गर्ने व्यक्तित्व हो कि विचारको प्रतिनिधि। त्यसकारण उहाँको लाइफ, उहाँको जीवन आफैमा पनि आफ्नो स्वार्थको लागि भन्दा पनि परार्थको लागि अथवा चाहिँ for the sake of others, अरूको हित र कल्याणको लागि होइन, जीवन र जगत र प्राणीहरूको कल्याण लागि भएकोले उहाँको सम्पूर्ण धर्म र दर्शनको चाहिँ आधार भनेकै संसारका प्राणीहरूको दुःखको अन्त्य, समस्या समाधानको लागि। त्यसकारण बुद्ध धर्म अथवा दर्शन भनौँ, धर्म भनौँ, अरू धर्मभन्दा विशेषता कहाँ पनि पाइन्छ भने यो चाहिँ मानव दुःखमा केन्द्रित मानव मौलिक धर्म हो, हैन।
हजुर।
यो कुनै पनि ईश्वर वा दूत वा अवतारले यो क्रिएट गरेको कृत्रिम धर्म होइन कि। त्यसकारण बुद्धको सेन्ट्रल फिलोसफी अथवा दर्शन भनेकै मानव मौलिक दर्शन भएकोले मानव जीवनसँग सम्बन्धित जति पनि समस्याहरू छन्, हैन, जन्मदेखि मृत्युसम्म जुन यो काल परिच्छेदभित्र हामी बाँच्छौँ, यो काल परिच्छेदभित्र हामीले भोग्ने र हामीले पास गर्ने जुन श्रृङ्खलाहरू छन्, त्यो श्रृङ्खलामा चाहिँ बुद्ध धर्मले चाहिँ ब्यालेन्स, सन्तुलित रूपमा त्यसलाई फेस गरेर, हैन, कसरी जीवनलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ उहाँले एकदमै स्पष्ट सरल ढङ्गले समस्या समाधान, मानव जीवनको समस्या समाधानको बाटाहरू, उपदेशहरू उहाँले गाइडलाइन्सहरू दिनुभएको छ। त्यसकारण यही कारणले गर्दा नै बुद्धको चाहिँ जति पनि धर्म र दर्शन छ, हैन, यो जीवनसँग सम्बन्धित धर्म र व्यावहारिक दर्शन भएको कारणले आज चाहिँ उहाँका दर्शन यो 25औँ बुद्ध जयन्ती अथवा 21औँ शताब्दीमा आउँदाखेरि उहाँको धर्म दर्शन नेपालको भूभाग छितोलेर आज पाँचैवटा महादेशमा व्याप्त भइरहेको कारण उहाँको धर्म र दर्शनको मुख्य सार भनेकै यो मानव मौलिक ह्युमन सेन्ट्रलाइज रिलिजन अथवा फिलोसफी भएको कारणले मानव अर्को हिसाबले भन्दा पनि यसमा ईश्वरवाद भन्दा पनि अथवा काल्पनिक कुराहरू भन्दा पनि यसमा चाहिँ दैनिक जीवनसँग सम्बन्धित प्र्याक्टिकल कुराहरू छन्, हैन। त्यो प्र्याक्टिकल कुरा भएकोले नै बुद्धको धर्मलाई आर्ट अफ लिभिङ भनिन्छ, एन आर्ट अफ लिभिङ। त्यस्तै अ वे अफ लाइफ, बुद्धको धर्म भनेको जीवन जिउने एउटा कला हो कि। बुद्धको उपदेशलाई राम्ररी बुझ्यो भने हाम्रो जीवनलाई कसरी हामीले सहज, सरल र समस्याबाट मुक्त भएर, समस्या भए पनि त्यो समस्यालाई चाहिँ समाधान गरेर त्यसलाई फेस गरेर कसरी अगाडि बढ्ने भन्ने एकदमै राम्रो गाइडलाइन्सहरू छन् कि, उपदेशहरू, सिद्धान्त छ।
म जस्तै।
त्यस्तै वे अफ लाइफ, यो एउटा जीवन जिउने पद्धति, एउटा मार्ग पनि हो। मानव जीवनमा बाँच्न नसिकेपछि, नसकेपछि, त्यसको कला हामीले आर्ट नबुझेपछि नै त हामीलाई समस्या हुने हो नि। हामी कहिलेकाहीँ हामी समस्या हुँदाखेरि छलफलमा भन्छौँ, तिमीले बाँच्नै सिकेको छैन अथवा कुरा गर्न सिकेको छैन अथवा काम गर्नै जानेको छैन, कसरी तिम्रो समस्या समाधान हुन्छ, यसरी गर न, तरिका त यस्तो पो हो भन्छ नि त। त्यस्तै बुद्धले पनि यो धरतीमा जन्मेपछि त दुःख समस्या हुन्छ, तर दुःख समस्या भयो भन्दैमा रोइ कराई अथवा चाहिँ चिन्ता लिएर बस्नुभन्दा पनि त्यो समस्यालाई कसरी चाहिँ बुझ्ने, त्यसको रुट कज अथवा निदान भन्छ अथवा हेतु भन्छ, होइन, त्यो अनुसार चाहिँ त्यो हेतुलाई बुझ्नु पर्यो। अर्को, यदि त्यो कारण थाहा छ भने, कारण यदि कुनै कुनै समस्याको कारण छ भने त्यसो भए त्यसको निराकरण पनि छ, वे आउट पनि छ, होइन, समस्या समाधानका पनि छन्। एकदमै सिलसिलाबद्ध रूपमा उहाँले जीवनको समस्या, जसलाई उहाँको भाषामा दुःख भनिन्छ, त्यो जीवनको समस्यालाई एकदमै यो स्टेप बाई स्टेप उहाँले व्याख्या विश्लेषण गरेर अनि त्यसपछि दुःखको समस्याको कारण छ भने निराकरण पनि हुनु पर्यो, वे आउट पनि हुनु पर्यो, समाधान पनि छन्। त्यसपछि समाधान छ भने समाधानका प्रोसिडियर पद्धतिहरू पनि छ। त्यसकारण यो अहिले चाहिँ ठ्याक्कै बुद्धले जुन बुद्ध धर्मको मौलिक उहाँले बुद्धत्व ज्ञानबाट सिकाउनु भएको केन्द्रीय शिक्षा भनेको चतुआर्य सत्य भनिन्छ। त्यो चतुआर्य सत्य भनेकै मानव समस्याको चारवटा श्रृङ्खला, दुःख छ, दुःखको कारण छ, त्यसको निराकरण छ र निराकरण गर्ने पद्धति छ। त्यो ठ्याक्कै अहिलेको हिसाबमा यो चिकित्सा पद्धति छ नि, मेडिकल साइन्ससँग ठ्याक्कै मिल्छ कि।
मेडिकल साइन्स
जस्तो हामी शरीरमा कुनै पनि रोग लाग्यो, टाउको दुख्यो, पेट दुख्यो अथवा सुगर भयो, प्रेसर बढ्यो भने हामी डक्टर कहाँ गएर हामी चेक गर्छौँ नि।
एकदम
चेक गरेपछि डाक्टरले पहिलो गर्ने डायग्नोसिस गर्नुहुन्छ, बिरामीलाई चेक गर्नुहुन्छ। चेक गरेर चाहिँ रोगको कारण पत्ता लगाउनुहुन्छ नि त, डायग्नोसिस गर्नुहुन्छ। त्यस्तो डायग्नोसिस गरेपछि ए तपाईँको रोगको कारण त यो रहेछ, अब तपाईँले यसरी यो यो तरिकाले चाहिँ औषधि सेवन गर्नुपर्यो भनेर चाहिँ उहाँले त्यसपछि त्यो डायग्नोसिस गरेपछि रोगको कारण पत्ता लगाएपछि अनि औषधिको प्रेसक्रिप्सन दिनुहुन्छ, औषधि प्रेसक्राइब गर्नुहुन्छ कि तपाईँले अब यो यो सेवन यस्तो यस्तो औषधि सेवन गर्नुपर्यो, ट्याब्लेट्स वा झोल अथवा होइन। अनि त्यो कसरी गर्ने त भन्दाखेरि बिहान बेलुका, खाना अघि खाना पछाडि होइन, अथवा खाना खानु अगाडि, कुनै कुनै अब बिहान एकचोटि मात्रै लिने हुने, कुनै चाहिँ अब राति सुत्दाखेरि एकचोटि लिँदाखेरि हुने, यसरी चाहिँ त्यो प्रेसक्रिप्सन अथवा चाहिँ तरिका पनि बताउनुहुन्छ। ठ्याक्कै बुद्धको जुन यो समस्या समाधान पनि यो चतुआर्य सत्यमा, चारवटा आर्य सत्यमा जसलाई नोबल ट्रुथ्स भनिन्छ, त्यो चारवटा आर्य सत्य पनि ठ्याक्कै तिम्रो समस्या छ, त्यो दुःख वा अरू शब्दबाट परिचित भए पनि समस्याको कारण छ, त्यसमा समस्याको कारण पत्ता लगाऊ, त्यसको जड पत्ता लगाएपछि त्यो कारणलाई सम्बोधन गर्यो भने त्यो रुट कजलाई चाहिँ तपाईँ आइडेन्टिफाई गरेपछि अनि ए यो कारणले नै मेरो समस्या यो आएको, यो मेरो दुःख यो आएको, मेरो चिन्ता तनाव स्ट्रेस भन्छौँ, फ्रस्ट्रेसन डिप्रेसन जति पनि छ नि मानसिक रोगमा, यो कारणले नै यो भएको।
हो।
त्यसो भए अब यसको उपचार पद्धति पनि छ, ध्यान गरेर योग गरेर अथवा कसरी हुन्छ, खाना ब्यालेन्स गरेर हो कि व्यायाम गरेर हो कि आदि चाहिँ जुन पद्धति जस्तै उहाँले अनि त्यसको वे आउट निराकरणको पनि प्रेसक्रिप्सन अथवा पद्धतिहरू बताउनु भएको छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग अथवा आठवटा समस्या समाधानहरूका उपाय पद्धतिहरू।
हजुर
यो एकदमै वैज्ञानिक, व्यावहारिक र मानव जीवनसँग सम्बन्धित भएकोले उहाँको धर्म चाहिँ आज दुनियाँभर होइन बौद्धिक वर्गमा विशेष अब जसले चाहिँ बुद्ध धर्मको वैज्ञानिक र व्यावहारिक पक्षलाई बुझेको छ उहाँले चाहिँ के गर्नुभयो, ओहो यो त एकदमै व्यावहारिक शिक्षा रहेछ, मानव केन्द्रित धर्म रहेछ, यो कुनै यो काल्पनिक होइन, यो डगमेटिक भ्यू अथवा अन्धविश्वास अन्धभक्ति अन्ध परम्पराबाट आएको त होइन रहेछ, यो त हाम्रै जीवनसँग 24 घन्टा प्रत्येक सेकेन्ड सेकेन्ड क्षण क्षण हामीहरू जीवनसँग सम्बन्धित धर्म दर्शन रहेछ भनेर त्यही भएर बुद्धको जुन प्रचार धर्म संसारभर फैलिनुको लागि कारण यो हो, व्यावहारिकता, सरलता र वैज्ञानिकता।
हजुर,
अब म आफै पनि विभिन्न देशमा गएर धर्म सिकाएर आएको छु होइन, एउटा प्रवचकको हिसाबले, टिचरको हिसाबले होइन। अफ्रिका जस्तो देशमा पनि म आफै पनि गएर त्यहाँ केही महिना बसेर बुद्धिज्मलाई चाहिँ एउटा टिचिङको रूपमा होइन मैले त्यहाँ मेरो चाहिँ सेवा गरेर आएको छु। अब त्यो ठाउँमा पनि आज आएर अफ्रिका भनेको अरू महादेशभन्दा पनि अलिकति हरेक एस्पेक्टमा पछाडि परेको जस्तो भन्छ नि त भाष्य त्यो, तर त्यहाँ समेत बुद्धिज्मको इन्ट्रेस्ट यति ग्रोइङ इन्ट्रेस्ट छ कि विपसना जस्तो ध्यान त्यहाँ अहिले कन्डक्ट गर्छ नियमित रूपमा।
भाष्य त्यही छ
म आफै पनि मेरो पहिलो विपसना ध्यान मैले नाइरोबीमा लिएर आएको, केन्या अफ्रिकामा पहिलो मेरो विपसना होइन।
अफ्रिकामा।
इन्डियादेखि त्यहाँ आचार्यहरू आउनु भएर त्यहाँको एउटा स्कुल, त्यहाँ बोर्डिङ स्कुल त्यो बालमा लिएर होइन विपसना ध्यान जस्तो
हजुर,
त्यो अभ्यास, त्यो कोर्स शिविर चाहिँ चलाइरहेको छ। र अहिले आएर मेरो विचारमा अफ्रिकाको हरेक ठाउँ ठाउँमा, हरेक देशमा चाहिँ बौद्ध विहार सेन्टर र ध्यान केन्द्रहरू चाहिँ छ। अब अफ्रिकामा त्यस्तो परिस्थिति छ भने युरोप अमेरिका त भन्नै पर्दैन होइन।
एकदमै
त्यसकारण यो कारण के त भन्दाखेरि भगवान बुद्धको धर्म र दर्शनको चाहिँ जीवनसँग सम्बन्धित जीवनोपयोगी शिक्षा र दर्शन भएको कारणले। त्यही भएर त्यो अर्को अलिकति थप्छु, आज नेपालमा ढिला भएर पनि अब भनौँ न विश्वविद्यालय अथवा हरूमा अहिले पठन पाठनको सुरुवात भयो टियुमा अथवा चाहिँ लुम्बिनी विश्वविद्यालय।
एकदमै एकदमै हजुर। लुम्बिनी विश्वविद्यालय।
सयौँ वर्ष अगाडि तपाईँको टप टप वर्ल्ड युनिभर्सिटी होइन, अक्सफोर्ड, हार्वर्ड, येल, प्रिन्सटन जस्तो होइन, त्यस्तो टप टप युनिभर्सिटीहरूमा सयौँ वर्ष अगाडि नै बुद्धको धर्म दर्शन अध्ययन अध्यापन अनुसन्धानको विषय भइसकेको छ भन्नाले उहाँहरूले बुझेर नै त्यस्तो गर्नुभएको हो नि। अब बुद्धलाई एसियाको ज्योति भनेर टाइटल दिएको कसले भन्ने थाहा छ तपाईँलाई? सर एडविन आर्नल्ड भन्ने कविले। अब उहाँ त विदेशी हो, जन्मले उहाँ बौद्ध त होइन। उहाँ बुद्धको दर्शनसँग प्रभावित भएर उहाँले बुद्धको जीवनी र बुद्धको धर्म सम्बन्धी उहाँले लाइट अफ एसिया भनेर काव्य ग्रन्थ उहाँले लेख्नुभयो। त्यो काव्य ग्रन्थमा चाहिँ उहाँले मार्मिक ढङ्गले बुद्धको प्रशंसा गर्नुभएको छ। त्यहाँनिर उहाँले एसियाको तारा भनेर चाहिँ उपनाम बुद्धलाई चाहिँ गौरव नाम दिएको नै त्यो लाइट अफ एसिया भन्ने काव्य ग्रन्थ।
एकदमै हुन्छ सर, म फेरि तपाईँ कहाँ आउँछु। शोभा शाक्यज्यू हुनुहुन्छ र आज यो चाहिँ बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि यता हाम्रो विश्वज्यूले भन्नुभयो आज संसारभरि चाहिँ बुद्धका दर्शनहरू, उहाँका चाहिँ उपदेशहरू र शिक्षाहरूको चाहिँ प्रचार प्रसार र मानिसमा त्यो आकर्षण बढिराखेको छ। यहाँ चाहिँ अब बुद्धिज्म प्र्याक्टिस पनि गर्नुहुन्छ होइन, सक्रिय पनि हुन्छ एउटा एक्टिभिस्टको रूपमा पनि।
हजुर,
अब यो बुद्धिज्म अर्थात् बौद्ध धर्म, बौद्ध दर्शन फैलिँदै गर्दाखेरि त्यसका पनि विभिन्न हाँगाहरू पनि भए होइन, थेरावाद, महायान, वज्रयान भन्दै यसरी विभिन्न हिसाबले संसारभरि फैलिँदै गर्दाखेरि फैलिएको छ। त्यो सबै हाँगाहरू फैलिँदै जाँदा बुद्धिज्मलाई ठ्याक्कै यो सबै कुरालाई जोड्ने दर्शन अर्थात् यो सबै कुरालाई, यो हाँगाहरूलाई चाहिँ कसरी जोडिन्छ?
यो हाँगाहरू भन्दाखेरि पनि हाम्रो बुद्ध धर्ममा अहिले त्रियान भनेर तिनवटा यान आएको छ होइन, थेरवाद, महायान र वज्रयान होइन।
एकदम।
यो तिनैवटाले प्रयास गर्ने भनेको भगवान बुद्धले देशना गर्नुभएको त्यो 84,000 त्रिपिटक नै हो। उहाँले जुन पनि विषय, जुन पनि यानमा जाँदाखेरि पनि धर्मलाई मान्दाखेरि पनि धर्म भनेकै के त भन्दाखेरि धर्म भनेकै भगवान बुद्धले दिनुभएको शिक्षा हो नि त। उहाँले दिनुभएको त्यो त्रिपिटक हो, उहाँले दिनुभएको हरेक विषयको विषय सम्बन्धित त्यो शिक्षालाई नै धर्म भनिन्छ क्या। हामी बुद्धको शरणमा जान्छौँ भनेर बुद्धम शरणम गच्छामि भन्छौँ होइन, धर्मको शरणमा जान्छौँ भनेर धम्मम शरणम गच्छामि भन्छौँ।
हजुर।
त्यो धर्म भनेकै धर्म, त्यो त्रिपिटक हरेक सफू भन्छौँ हामी होइन, सफू किताब होइन, त्यसलाई नै धर्म भनेको।
हजुर।
अनि सङ्गम शरणम गच्छामि भनेको पहिला भगवान बुद्ध जन्मेदेखिको अहिलेसम्मको भिक्षुहरू पनि सङ्घ हो एउटा। अनि हाम्रो वज्रयानको तर्फबाट भन्दाखेरि बहाल बहिला, म अब एकजना शाक्य परिवारमा जन्मिएको छु, भगवान बुद्ध पनि शाक्य परिवारमै जन्मनु भएको छ। हाम्रो शाक्यमा एउटा वज्रयानको बाहा बही भन्ने धेरै छ क्या। बाहा बहीहरूले प्रचार प्रसार गरेर उहाँहरूले गर्नुभएको पनि त्यो पनि एउटा शिक्षा नै हो। त्यहाँले वज्रयान भनेर उहाँहरूले गर्नुहुन्छ भने हाम्रा लामा गुरुहरू उहाँहरूले चाहिँ महायान भनेर होइन, सबै हाम्रा उत्पत्ति भएका सबैलाई दुःख नहोस्, सुख होस्, सबैको सुख हुनु नै मुख्य कुरा हो भनेर उहाँहरूले चाहिँ गर्नुहुन्छ क्या।
हजुर।
त्यही भएर चाहिँ हाम्रो त्रियानबाट सिक्ने नै हाम्रो बुद्ध शिक्षा नै हो। खालि बाटो मात्रै फरक फरक हो क्या। वज्रयानले गुरुजुहरूले पनि होइन हरेक बाहा बहीमा चाहिँ बिहान 4 बजेदेखि उठेर होइन नाम सङ्गति पाठ गर्नुहुन्छ, टुट पढ्नुहुन्छ होइन। उहाँहरूले चाहिँ हाम्रो संस्कृति यो हो, हाम्रो सम्पदा यो हो भनेर हाम्रा गृहस्थीहरूलाई चाहिँ त्यो बहालभित्र राखेर चाहिँ गर्नुहुन्छ। अनि बहिल भनेपछि त्यहाँ शिक्षा दिने ठाउँ हुन्छ क्या पहिलादेखि।
अहिलेसम्म पनि हाम्रा नेपालमा भनौँ भने शाक्य वज्राचार्यहरूले चाहिँ बाहा बहीहरू सबै संरक्षण गरिरहेको अवस्था छ। त्यहाँबाट अहिलेसम्म पनि बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म त्यो वज्रयानको तर्फबाट शिक्षा दिइरहेको हुन्छ भने महायानको तर्फबाट हरेक गुम्बा गुम्बामा बिहानदेखि पाठ गर्नेदेखि लिएर बाजा बजाउनेदेखि लिएर शङ्ख फुक्नेदेखि लिएर सबै काम गरिराख्नु भएको छ क्या।
हजुर।
त्यही भएर त्रियानै तर्फबाट चाहिँ हाम्रो बुद्ध शिक्षा नै प्रचार प्रसार गरिरहेको छ। त्यसमध्येमा भनौँ भने त्यो 84,000 त्रिपिटक अन्तर्गतै पर्छ त्यो सबै।
जस्तो अब नेपाल भारतमा अब हिन्दू धर्म र बुद्ध धर्म अर्थात् भगवान् बुद्धको त जन्मस्थानै अब नेपालै भइहाल्यो, लुम्बिनी भइहाल्यो।
हजुर हजुर,
त्यो हिसाबले हिन्दू र बौद्ध धर्मलाई असाध्यै निकटको रूपमा पनि हेरिन्छ। भगवान् बुद्धलाई विष्णुको अवतार भनेर पनि कतै पढ्न पनि पाए जस्तो लाग्यो। के छ अन्तर सम्बन्ध यो दुईटा धर्म?
मैले अघि पनि भनिसकेँ नि, भगवान् बुद्ध कसैको दूत पनि होइन, त्यो कसैको त्यो अग्रदूत पनि होइन, उहाँले त्यो उहाँको अवतार पनि होइन।
हजुर।
किनभने हामी जस्तै महामानव भएर जन्मनु भएको हो। उहाँले 6 वर्षसम्म अध्ययन गरेर प्राप्त गर्नुभएको बोधि ज्ञान हो होइन। त्यही बोधि ज्ञान चाहिँ 45 वर्षसम्म गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर उहाँले चाहिँ प्रचार प्रसार गर्नुभएको हो। त्यही भएर चाहिँ बुद्धलाई चाहिँ कसैको अग्रदूत, कसैको त्यो केही पनि होइन। त्यो
जस्तो हिन्दू धर्म र बौद्ध धर्मबीच अन्तर सम्बन्धको विषयमा के भनिदिनुहोस् न, कस्तो देख्नुहुन्छ तपाईँको आँखाबाट?
मलाई चाहिँ म चाहिँ भन्छु भने धर्म भनेकै धारे टिटी धर्म के, कसले धारणा गर्छ त्यो धर्म हो के। त्यो मुखले हिन्दू भनेर हिन्दू बन्ने पनि होइन, त्यो मुखले बुद्धिस्ट भनेर बुद्धिस्ट हुने पनि होइन क्या। त्यही भएर चाहिँ कसले धर्मलाई धारणा गर्छ, उसले आफ्नो व्यवहारलाई परिवर्तन गर्छ, आफ्नो व्यवहार सुधारेर ल्याउँछ, त्यही धर्म हो क्या। त्यही भएर मलाई चाहिँ यो क्रिस्चियन धर्म, यो हिन्दू धर्म, यो मुस्लिम धर्म भनेको त्यो लुगाले मात्रै होइन, लुगाले मात्रै हुने त होइन नि। त्यो उसले त हिन्दू हुने भए उसले हिन्दूको के धारणा गर्नुभएको छ त होइन, उसले हिन्दू अनुसार के गर्नुभएको छ त, त्यसमा जानुपर्छ क्या। अनि बुद्धिस्ट हुनलाई पनि बुद्धिस्ट भन्दाखेरि मुखले मात्रै भनेर हुँदैन, आफ्नो व्यवहारमा देखाउनु पर्यो क्या। त्यही भएर धारे टिटी धर्म नै हो। त्यसकारण चाहिँ अहिले मलाई लाग्छ होइन, हाम्रो नेपालमा जन्मनु भएको भगवान् बुद्धको शिक्षालाई लिएर विभिन्न देशमा बौद्ध देश बनाइसकेको अवस्था छ। बौद्ध देश बनाएर उहाँहरूको देशलाई नै बुद्धिस्ट बनाएर उहाँहरूले चाहिँ यति प्रगति गरिसकेको अवस्था छ भने हाम्रो देश नेपालले चाहिँ अहिलेसम्म बौद्ध राष्ट्र बनाउन सकेको अवस्था छैन। हुनुपर्ने त हाम्रो यो धर्मनिरपेक्षता, हिन्दू राष्ट्र कुनै पनि होइन के। भगवान् बुद्ध जन्मनु भएको देश हो यो। यहाँ चाहिँ बौद्ध राष्ट्र हुनुपर्छ, बुद्धिस्ट राष्ट्र हुनुपर्छ, अनि मात्र हामीले विदेशी कहाँ गएर चाहिँ हाम्रो नाक ठाडो गर्ने ठाउँ आउँछ। र हामीले चाहिँ यो लाइटले चाहिँ यति प्रकाश दिएको छ कि संसारलाई शान्ति फैलाइएको छ। आजै भनौँ न, आजै संसारले भगवान् बुद्धको शिक्षालाई लिएर बुद्ध जयन्ती, बुद्ध डे भनेर मनाउनुहुन्छ उहाँहरूले। उहाँहरूले जन्म जयन्ती भन्नुहुन्न, उहाँहरूले बुद्ध डे भन्नुहुन्छ क्या। आजको दिनलाई बुद्ध डे किन भन्दाखेरि उहाँले चाहिँ जन्मनु भएको दिन, बोधिज्ञान प्राप्त भएको दिन अनि महापरिनिर्वाण भएको दिन भएको कारणले चाहिँ संसारले वैशाख डे, बुद्ध डे भनेर मनाइरहेको अवस्था छ। त्यसकारण धर्म भनेको भेदभाव गरिराख्ने धर्म होइन, धर्म भनेको आफूले धारणा गर्ने धर्म।
भनेपछि अब अहिलेको हाम्रो संविधानले चाहिँ यो सेक्युलर भन्ने शब्द छ होइन, तपाईँले भन्ने अनुसार चाहिँ त्यो चाहिँ अब यो चाहिँ बौद्ध धर्मलाई चाहिँ उ गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर,
त्यसमा अहिले त
एकदम मैले अघि पनि भनिसकेँ, बौद्ध धर्म धारण गरेर पञ्चशील एउटा मात्र पालन गरेको भए हाम्रो देश स्वर्गै हुन्छ।
पञ्चशील त हाम्रो निर्देशक, मुलुकको निर्देशक, राज्यको निर्देशक।
खै त पालना गरेको, खै त पालना गरेको, पालना गरेको भए आज यति हामीले दुःख पाउनु पर्ने अवस्था छैन। अहिले हाम्रो देशमा भएका कल कारखानाहरू सबै धराशय अवस्थामा छ। अहिले हाम्रो युवाहरू सबै विदेशिएको अवस्था छ। मलाई दुःख लाग्छ किनभने हाम्रा युवाहरू भनेको भविष्यको कर्णधार हो। अहिले गाउँ जानुहोस् त गाउँ गाउँमा सुक्खा भइसकेको अवस्था छ। बुढाबुढी बाहेक एउटा 50 वर्ष मुनिको मान्छे पनि हामीले देख्न नपाउने अवस्था आइसकेको छ। त्यही सिलसिलामा अहिले 80 लाख हाम्रा युवाहरू विदेशिनु भनेको नेपालको लागि ठुलो दुर्घटना हो त्यो।
त्यसकारण उहाँहरूलाई फर्काउने व्यवस्था ल्याउनु पर्यो कि हामीले यो बुद्ध शिक्षालाई अपनाएर सत्यमा बसेर यो नेताहरूले काम गर्नु पर्यो। यो नेताहरू सबै असत्यको पछि पछि लागेर भ्रष्टाचारको पछि पछि लागेको कारणले आज देशमा हामीले दुःख पाइराख्नुपर्ने अवस्था छ। त्यसकारण सबभन्दा पहिला त नेताहरूलाई नै पञ्चशील पालना गराउनु पर्ने अवस्था छ।
भनेपछि आजको दिनमा हाम्रा चाहिँ शीर्ष नेताहरू अर्थात् जो राजनीतिक कर्ममा सक्रिय हुनुहुन्छ उहाँहरूले पञ्चशीलको महत्त्व बुझाउनु पर्ने भयो उहाँहरूलाई, होइन?
त्यही भएर अहिलेको अवस्थामा अब विश्वविद्यालयमा भयो, माथिको लेभलमा भयो ठिक छ, अबको भविष्यको कर्णधार बच्चाहरूलाई सिकाउनु पर्यो क्या।
हजुर,
अनि अहिले नभए पनि हाम्रै जीवनकालमा चाहिँ हामीले देश राम्रो भएको हेर्न पाउँछ जस्तो लाग्छ मलाई।
एकदमै। विशेष यो उहाँले चाहिँ यो जुन चाहिँ बौद्ध धर्मको विषयमा धर्मलाई राज्यले प्राथमिकता दिनुपर्ने कुरा उठाउँदै गर्दाखेरि एउटा प्रसङ्ग संविधान सभा सदस्य हुँदा तपाईँले चाहिँ संविधानको प्रस्तावनामा नै यो चाहिँ नेपाल चाहिँ बुद्ध जन्मेको मुलुक भनेर लेखिनुपर्छ भनेर त्यो लबिङ पनि गर्नुभएको छ, पार्लियामेन्टमा कुरा पनि उठाउनु भएको छ। त्यो त भएन नि, किन भएन? तपाईँ त सदस्य पनि हुनुहुन्थ्यो, के भयो त्यो बेलाको थोरै बताइदिनुहोस्।
त्यसमा म आउँछु। त्योभन्दा अगाडि तपाईँले त्यो हिन्दू र बुद्धिस्टको समानता विषयमा पनि सोध्नुभयो नि, त्यसमा अलिकति म प्रकाश पार्न के चाहन्छु भने धर्म भनेको लेभल होइन, ट्याग होइन, होइन।
हजुर
धर्म भनेको अघि पनि मैले भने तपाईँको जीवनलाई चाहिँ परिवर्तन गर्न सक्ने त्यसमा चाहिँ क्षमता छ भने त्यो फेरि बाह्य रूपमा होइन, आवरणमा होइन कि तपाईँ आन्तरिक रूपमा, अभ्यन्तर रूपमा, मानसिक रूपमा तपाईँमा परिवर्तन गर्न सक्ने क्षमता जुन धर्मले सिकाउँछ। जस्तो तपाईँमा क्रोध जाग्छ, तपाईँमा हिंसात्मक प्रवृत्ति छ, त्यो हिंसात्मक प्रवृत्ति, तपाईँ क्रोधी व्यक्ति, तपाईँमा मारकाट गर्ने, तपाईँमा अरूलाई दुःख दिने स्वभाव होइन, चाहे त्यो बुद्धिस्ट होस्, he is not good Buddhist. यदि बुद्धिस्ट भएर पनि कसैले उहाँले उठाउनु भएको पञ्चशील जस्तो पाँचवटा, यो त सोसियल एथिक्स हो, सामाजिक नियम हो।
हजुर
यो सामाजिक नियम भन्नाले त जुनसुकै देशमा चाहिँ यो लागु हुन्छ। यो बुद्धिस्टहरूको मात्रै बुद्धिस्ट पञ्चशील होइन। पञ्चशील भनेको विश्वव्यापीमा चाहिँ सार्वजनिक विषय हो नि त, एथिकल कोड हो। त्यसकारण तपाईँले कसैलाई दुःख दियो भने बुद्धिस्ट भयो भने you are not good Buddhist, Hindu भयो भने you are not good Hindu, तपाईँ राम्रो असल हिन्दू भएन, राम्रो बुद्धिस्ट भएन अथवा क्रिस्चियन भएन। त्यहाँ यहाँनिर तपाईँले शब्दमा अल्झिनु भएन कि त्यो धर्मले चाहिँ मानव जीवनमा परिवर्तन कसरी ल्याउँछ, त्यो परिवर्तनलाई ल्याउने चाहिँ यदि क्षमता छ भने तपाईँको स्वभावमा, चरित्रमा, बानी व्यवहारमा होइन, एउटा ट्रान्सफर्म गर्ने, तपाईँमा परिवर्तन शारीरिक मानसिक रूपमा तपाईँको व्यवहारमा ट्रान्सफर्म गर्ने त्यो धर्ममा छ भने हिन्दू भएर के भयो त? तपाईँले पञ्चशील पालन गर्नु भने you are good Hindu भयो कि होइन? अब बुद्धिस्टै भएर पनि जसले पञ्चशील पालना गर्दैन, he is not good Buddhist. यसरी बुझ्नु पऱ्यो कि। त्यस कारण लेभलमा, ट्यागमा अल्झिनु भएन हामी। मैले मेरो र अरूलाई मैले कल्याणकारी कर्म गर्छु भने त्यो चाहिँ सच्चा धार्मिक व्यक्ति हुन्छ। त्यस कारण धर्म र बुद्ध धर्म र हिन्दू धर्ममा होइन कि धर्म भनेको स्वभावलाई चाहिँ बुझ्नु पर्यो। धर्म भनेको के त भन्दाखेरि यो प्रकृतिको नियम हो, जसले चाहिँ प्रकृतिको नियम विरुद्ध जान्छ नि त्यो चाहिँ बुद्धिस्ट हो, हिन्दू होस् या कुनै अरू धर्मको होस्, आखिर उसले चाहिँ दुःख भोग्नुपर्ने हुन्छ र उसले चाहिँ समस्या भोग्नुपर्छ र अरूलाई पनि समस्या दिइरहेको हुन्छ होइन।
हजुर
त्यसै यसरी धर्मको रूपमा बुझ्नु पर्यो। अब अहिले पछिल्लो प्रश्नले चाहिँ संविधान, अब संविधान सभामा मैले एकदमै त्यो बेला उठाएको हो मेरो संसदीय सम्बोधनहरूमा, मेरो दायित्व पनि भयो, आफ्नो जीवनशैली नै त्यसमा मैले बिताएपछि त मेरो कर्म पनि भयो, दायित्व पनि, कर्तव्य पनि भयो।
संविधान सभा।
अब त्यहाँ गएपछि थाहा भयो कि अब जुन संसदीय जुन प्रणाली हो, अब जनतालाई देशलाई चाहिँ संसद छ, संसदीय पद्धति छ, संसदमा बहस हुन्छ, छलफल हुन्छ, नियमहरू विधेयकहरू बन्छ भन्छ।
तर त्यहाँ गएपछि मलाई पछि के थाहा भयो भने फुल हाउसमा चाहिँ छलफल त हुन्छ, जब लास्ट निर्णयमा पुग्छ कहाँ कहाँ अदृश्य शक्तिबाट त्यो चाहिँ कन्ट्रोल हुने रहेछ, नियन्त्रण हुने रहेछ।
ए, तपाईँको अनुभव त्यस्तो रह्यो।
त्यसकारण हामीले चाहेर पनि हाम्रो संविधानमा हामीले हाम्रो इच्छा मुताबिक बनाउन कहिलेकाहीँ सकाए नभएको कारण समथिङ हिडन फोर्स छ अथवा चाहिँ अदृश्य शक्तिको पनि त्यहाँ चाहिँ हस्तक्षेप रहेछ। त्यो एउटा चाहिँ त्यो। त्यसकारण तपाईँले सांसदमा हरेक सांसद मान्य सांसदहरू हरेक इस्युहरू आउँछ, बहस हुन्छ, छलफल हुन्छ, तर यो सबै कार्यान्वयनमा जाने भनेको चाहिँ होइन, त्यो चाहिँ निर्णय गर्ने फेरि अर्कै त्यहाँ पक्ष रहेछ भन्ने कुरा बुझेँ। सायद मेरै यही कारणले होला, अब मैले चाहेर मैले जोडतोडका साथ त्यहाँ मैले त्यो आवाज उठाए पनि होइन, अब त्यहाँ रेकर्ड छ होला अथवा त्यहाँ चाहिँ छ, तर पनि त्यो कार्यान्वयन पक्ष नहुनुको कारण होइन, त्यो कार्यान्वयन पक्षमा चाहिँ त्रुटि भन्दा पनि अब त्यसलाई चाहिँ फेरि नियन्त्रण गर्ने अथवा त्यो नचाहने पक्ष अथवा नचाहेको कारणले पनि त्यो हुनसक्छ। तर त्यो भन्दैमा चाहिँ यदि सरकारले आफ्नो आफ्नो देशको मौलिक होइन धर्म दर्शन हो, सभ्यता हो, किनभने नेपाल भनेको त बौद्ध र हिन्दूहरूको उद्गम स्थल हो, सभ्यताको शिष्टाचारको उद्गम स्थल हो के। संसारमा कहीँ नभएको सभ्यता हामीमा छ। यस्तो सभ्यतालाई जगेर्ना गर्नको लागि दीर्घकालीन रूपमा चाहिँ होइन चिरस्थायी गर्नको लागि सरकारको इच्छा शक्ति प्रबल हुनु पर्यो नि। त्यो इच्छा शक्ति नभएको कारणले जोडतोडका साथ मागहरू आइरहन्छ, छलफल बहस हुन्छ, विधेयक बनाउनु ए पुरा तर्क वितर्क हुन्छ, शब्द शब्द केलाएर त्यहाँ राखेको हुन्छ। म आफै पनि घर दैलो कार्यालय गएर सोलुखुम्बु जस्तो त्यस्तो गुरुङ ठाउँमा हामी राय सुझाव सङ्कलन गर्न गएका थियौँ। जनतालाई चाहेको, जनताको आफ्नो भन्ने संविधान कसरी आफ्नो भनेर त्यहाँको स्थान बनाएर हामी गर्छौँ। आखिर त्यो सबै बुझाए पनि अन्तिममा होइन त्यो निर्णायक पक्ष चाहिँ अर्कै रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
एकदमै। जस्तो शोभा शाक्यज्यू, अब यो चाहिँ आज हामी यो विशेष दिनमा छलफल गर्दै गर्दाखेरि एउटा ठुलो अघि यहाँले पनि उठाउनु भएको थियो, त्यो कुरालाई पनि म जोड्न चाहन्छु।
हजुर,
भगवान गौतम बुद्धको जन्मस्थल, जन्मस्थानको विषयमा पनि धेरै बेला बेला विवाद आउने गर्दछ। यहाँले भने जस्तो आजको दिनसम्म पनि Buddha was born in Nepal भनेर हामीले चाहिँ त्यो ट्याग अर्थात् त्यसरी चाहिँ प्रचार गर्नुपर्ने अवस्था छ। यो कन्फ्युजन किन भयो होला तपाईँ?
यो कन्फ्युजन हुनु भनेको सरकारकै कमजोरी हो भन्न चाहन्छु म, किनभने सरकारले गर्यो भने गर्न सकिन्छ। अहिले पनि लुम्बिनीमा बुद्ध जन्मेको देशमा आउँदाखेरि भारतको सिमानाबाट खुर्र निस्किन्छ र लुम्बिनी घुमेर भारतमै पस्न जान्छ क्या। मेन कारण चाहिँ त्यहाँनिर जस्तो लाग्छ, किनभने नेपाल पस्ने बित्तिकै त पासपोर्टमा छाप लाउनुपर्छ होला नि म नेपाल पुगेँ भनेर, होइन? त्यो हाम्रो कमजोरी हो क्या। त्यही कारणले चाहिँ सिमाना चाहिँ एकदमै सुरक्षित बनाउनु पर्यो एउटा। अर्को चाहिँ नेपालमा जन्मेको भगवान् बुद्धको नेपालमा हो भन्ने हामीले अहिले भनिराख्नु पर्ने अवस्था नै छैन क्या। युएन डेदेखि लिएर सबैले चाहिँ नेपाल हो भनिरहेको अवस्थामा पनि अहिले पनि अस्ति म इन्डिया जाँदाखेरि इन्डियामा म झगडा गरेर आएँ। उहाँहरूले भन्नुभयो क्या बुद्ध इन्डियामा जन्मेको, बुद्धगयामा जन्मेको भन्नुभयो। मैले उहाँहरूलाई प्रश्न राखेँ, मेरो छोरा नेपालमा जन्मियो, इन्डियामा आएर डक्टर बनेर आयो होइन, अब डक्टर बनेको डक्टर ट्याग चाहिँ छ, नेपालमा जन्मेको हो कि इन्डियामा जन्मेको हो? भगवान् बुद्ध पनि सेम त्यही हो भनेर त्यहाँ पनि भनेर आएँ मैले है।
हजुर
अनि त्यस्तै गरेर म अस्ति थाइल्यान्डमा जाँदाखेरि त्यहाँ इमरल बुद्ध हेर्ने ठाउँमा गाइडहरूले पुरै इन्डियामा जन्मेको इन्डियाको भगवान् बुद्ध भन्ने चाहिँ प्रचार प्रसार गरेर आएको देखेँ मैले। त्यहाँ पनि मैले झगडा गरेर आएँ। त्यहाँ पनि भुलेर पनि यो इन्डियामा जन्मेको होइन, तपाईँको छोरा थाइल्यान्डमा गएर डक्टर बन्यो भने, इन्जिनियर बन्यो भने त्यो थाइल्यान्डको मान्छे हुन्छ कि नेपालको मान्छे हुन्छ भनेर मैले उहाँहरूलाई पनि भनेँ क्या।
हजुर
त्यही कारणले त्यसको मेन चाहिँ सरकारको दोषी ठान्छु म। सरकारले चाहिँ इमिग्रेसनमा होइन, भन्सारमा विदेशीहरू जुन आए पनि स्ट्याम्प लाउनु पऱ्यो क्या एउटा।
अनि त्यहाँ पुग्ने बित्तिकै भगवान् बुद्धको, बेबी बुद्धको ठाउँ भनेर मुखले भनिराख्नुभन्दा ठाउँ ठाउँमा प्रतिमाहरू राखिदियो भने त होइन। अहिले नै हाम्रो काठमाडौँमै भनौँ न, अब तिनकुनेमा होइन, तिनकुनेमा एउटा भगवान् बुद्धको प्रतिमा बेबी बुद्ध राखिदिएको भए के हुन्छ? मुखले बोलिराख्नुपर्छ, आँखाले देखिहाल्छन् सबैले, एयरपोर्टबाट निस्किने बित्तिकै देखिन्छ। त्यही कारणले म सरकारकै दोषी ठान्दछु। हामी 100चोटि कराउनु र सरकारले एकचोटि गरिदिएको भए त त्यो त मुखले भनिराख्नु पर्ने अवस्था छैन नि। अहिले पनि हामीले भगवान् बुद्ध लुम्बिनीमा जन्मेको हामी लुम्बिनीमै गएर मनाउनु पर्छ र नेपालभरि मनाउन सकिँदैन र? बुद्ध डे भनेर हामीले नेपालभरि मनाउनु पर्यो। हाम्रो जन्मिएको भगवान् बुद्धलाई आफूले आफ्नो बच्चा आफ्नो भनेर सरकारले लिन सक्नु पर्यो नि। विदेशमा गएर मात्रै जन्मिएको देश भनेर आउने, नेपालमा आएपछि जन्मेको देशलाई बुद्ध जयन्तीको दिनमा पनि सबैले नमनाउने, यो मिल्छ? यो मिलेन नि। यो आज भगवान् बुद्ध जन्मेको दिनमा चाहिँ यो नेपालको सुपुत्र हो। यो नेपालको सुपुत्र भएपछि यो हिन्दूले मान्नु हुँदैन, यो क्रिस्चियनले मान्नु हुँदैन, यो मुस्लिमले मान्नु हुँदैन भन्ने हुन्छ। नेपालको सुपुत्रलाई नेपालभरिले मान्नुपर्छ। विश्वले मनाइरहेको छ भने नेपालले किन मनाउनु हुँदैन? त्यही कारणले म विशेष गरेर सबै धर्मावलम्बीहरूलाई पनि भन्न चाहन्छु कि नेपालमा जन्मेका भगवान् बुद्धको शिक्षालाई ग्रहण गरेर नेपालको जन्मेको भगवान् बुद्धको आजको वैशाख डे, वैशाख पूर्णिमाको दिन होइन, हामीले हरेक हामी जन्मेदेखि हामीले चाहिँ तिथिमितिबाट हामीले नेपालभरि हामीले नेपालमा मात्र होइन विश्वमा गरिरहेछ। पूर्णिमा भनेको हाम्रो नेपालमा मात्र होइन नि, विदेशले पनि मनाउँछ नि त होइन। चन्द्रमास र सूर्यमास भनेर हामी मनाउँछौँ होइन। त्यही कारणले चाहिँ यो हामीले तिथिमितिबाट मनाइरहेको सबैभन्दा पनि आजको दिन चाहिँ विशेष दिन हो। आजको विशेष दिन चाहिँ भगवान् बुद्धको जन्म, बोधिज्ञान प्राप्त दिन र महापरिनिर्वाण भएको दिन चाहिँ नेपालभरिकोले मात्र मनाएर पुग्दैन, विश्वले मनाइरहेको अवस्थामा नेपाल चाहिँ कमजोरी हुनु भएन भन्न चाहन्छु म त।
एकदम। विशेषज्ञले चाहिँ यो भगवान गौतम बुद्धको जन्मस्थानको विषयमा यस्ता अफवाहहरू कतिको सामना गर्नु परेको छ, एकदम छोटोमा बताइदिनुहोस्।
ए मैले पनि धेरै सामना गरेँ। इभन अब म त सानैदेखि श्रीलङ्का अध्ययन गर्न आएको, इभन श्रीलङ्कनहरूले पनि भगवान् बुद्धको जन्म त इन्डियामा भन्छ कि हामीसँग कुरा गर्दा उनीहरूले नेपाल भन्ने एउटा छुट्टै देश छ भनेर पनि थाहा नहुने। अब यो सबै हाम्रो पोलिटिकल विकनेस हो कि र हाम्रो राज्यको हो, त्यहाँको गभर्नर र त्यहाँको चाहिँ दूतावासको कति कमजोर भन्ने कुरा चाहिँ त्यो पनि थाहा। अब भगवान् बुद्ध जन्म इन्डिया भन्छ, इन्डिया भनेको इन्डिया इन्डियन त्यो भारतमा भयो, अनि हामी बुझाउँछौँ होइन, भगवान् बुद्ध जन्मेको नेपालको सरहदभित्र, नेपालको सीमाभित्र, नेपालको भूमिभागमा यस्तो फलानु एरियामा क्षेत्रमा यस्तो एउटा डिस्ट्रिक्ट छ होइन, लुम्बिनी तिलौराकोट भन्ने ठाउँ जहाँ कि कपिलवस्तु छ भनेर अनि एकदम राम्रो बुझाएपछि अनि बल्ल उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, ए हामीले त सोचेको बुद्ध जन्मेको चाहिँ नेपालमा के अरे इन्डियामा भनेर। भनेपछि कमी कमजोरी हाम्रो तर्फबाट पनि छ। संसारभरि हामीले चाहिँ बुद्ध जन्मेको स्थललाई होइन ऐतिहासिक रूपमा बारम्बार चाहिँ त्यो प्रचार गरेको अभियानको रूपमा, त्यो एउटा प्रचारको रूपमा गरेको भए त्यो जुन शङ्का छ नि, सन्देह हट्छ। अब त्यसमा अर्को कुरा, नेपालका जति पनि नेपालको प्रतिनिधि संस्था अथवा चाहिँ निकाय भनेको त राजदूतावास हो। जहाँ जहाँ नेपालको राजदूतावासहरू छन् त्यो दूतावासको एउटा यो अनिवार्य मेरो विचारमा कर्तव्य हो कि आफ्नो देशको पहिचान, आइडेन्टिटी, संस्कृति, सभ्यता र बुद्ध जस्तो अब विश्व शान्तिका प्रणेता, विश्वको महान व्यक्तित्व, पर्सनालिटी भइसकेको नेपालमा जन्मेको त्यो प्रचार गर्नुपर्छ भने मैले कहिलेकाहीँ नेपाली राजदूतावासमा गएर गएर चाहिँ प्रस्ताव राख्छु कि तपाईँले हाम्रो नेपालमा बुद्ध जन्मिएको छ भन्ने विषयमा कहिलेकाहीँ चाहिँ कार्यक्रम बनाएर प्रचार गर्ने अभियान अथवा कुनै एउटा कार्यक्रम बनाउनुहोस् ताकि मानिसहरूमा त्यो सन्देह हट्छ भनेर। अनि अर्को चाहिँ अघि कुरा पनि उठ्यो, उहाँले पनि बताउनु भयो कि हाम्रो शिक्षा प्रणालीमा प्राइमरी लेभलदेखि होइन माध्यमिक, युनिभर्सिटी, अब युनिभर्सिटीमा त अहिले छ, प्राइमेरी लेभलदेखि माध्यमिक, निम्न माध्यमिक तहमा पनि बुद्धको विषयलाई अनिवार्य विषयको रूपमा एउटा पाठ्यक्रममा, सिलेबसमा समावेश गरेर बुद्धको धर्म, दर्शन, जीवनी सानैदेखि पढाएको भए त होइन नेपाली जनताले पनि त्यो बोध हुन्छ। जबकि आफ्नै देशको मानिसले, जनताले पनि त बुद्ध जन्मेको विषयमा स्पष्ट धारणा छैन, दृष्टिकोण छैन, भ्रम छ भने अरू देशले त भ्रम गर्ने अथवा सन्देह गर्ने हो। त्यसकारण यसमा हाम्रो कमी कमजोरीबाट पनि हामीले सच्याउनु पर्यो। अर्को शिक्षाबाट, किनभने शिक्षा नै हो हरेक कुराको चाहिँ चेतना, सचेतना कार्यक्रम गर्ने माध्यम भनेको शिक्षा हो। अर्को मिडिया होइन, मिडिया पनि हो। मिडिया एउटा सशक्त माध्यम हो कि बुद्ध धर्म सम्बन्धी, बुद्धको जन्मस्थल सम्बन्धी जति पनि सन्देह शङ्का छ नि, बारम्बार चाहिँ राज्यको मिडिया वा पब्लिक मिडियाबाट मेरो विचारमा यो प्रचार प्रसार अझ सशक्त ढङ्गले नियमित रूपमा गरेको भए यो सन्देह, यो शङ्का हटेर जान्छ।
एकदमै एकदमै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ, तर पनि यो एउटा महत्त्वपूर्ण विषय चाहिँ उठाउनै पर्छ होला। भगवान गौतम बुद्धको जन्म भएको स्थान लुम्बिनीलाई चाहिँ एउटा गुरु योजनाको रूपमा अगाडि बढाउने होइन, एउटा विश्व चाहिँ एउटा आकर्षणको थलो बनाउने भनेर त्यो सुरु भयो। 15 वर्षमा चाहिँ त्यो सक्ने भन्ने एउटा लक्ष्य पनि लिएको थियो। आज चान्चुन 47 वर्ष पछाडि पनि लुम्बिनी गुरु योजना चाहिँ सकिएको छैन अझै पनि। र यो यति लामो समयसम्म यस्तो चाहिँ महत्त्वपूर्ण ठाउँलाई जसरी यो चाहिँ पुरा गर्नु पर्थ्यो होला, त्यो किन भएन होला? लुम्बिनी विकास कोष छ, नेपाल सरकार छ, अहिले धेरै चाहिँ गौतम बुद्ध अर्थात् बुद्ध दर्शनमा चाहिँ धेरै इन्ट्रेस्ट पनि बढेको छ, के भएर भएको छ भिक्षुज्यू यसमा तपाईँको धारणा?
अब त्यसमा धेरै व्याख्या विश्लेषण गर्नै पर्दैन।
एकदम छोटो मिठो अन्तिम
हरेक जुन निकाय, लुम्बिनी होस्, पशुपति होस्, जुनसुकै धार्मिक क्षेत्र होस् होइन, ऐतिहासिक स्थल हो, जबसम्म पोलिटिकल चाहिँ डोमिनेसन, राजनीतिक प्रभाव हुन्छ अनि त्यो ठाउँमा चाहिँ स्वायत्त शासन हुँदैन कि। त्यहाँ राजनीतिबाट चाहिँ राजनीतिक प्रभाव, डोमिनेसन र हस्तक्षेप यो चाहिँ हट्नुपर्छ। अर्को चाहिँ अब नेपालमा थाहा छ नि हामीलाई, सरकार कहिले पनि दीर्घकालीन रूपमा 5 वर्ष टिक्ने सरकारै हुँदैन।
हजुर,
अब तपाईँको शासनकालमा एउटा लुम्बिनी सम्बन्धी विकास योजना ल्याउँछ, अनि तपाईँको सरकार ढल्ने बित्तिकै अरू नयाँ सरकार,
होइन, गुरु योजना त राष्ट्रिय गौरवकै योजना हो नि भिक्षुज्यू।
तर पनि अब राष्ट्र गुरु योजना त जहाँ राम त्यो त एकदमै दीर्घकालीन हितको विषय भयो, त्यसको लागि श्रेय त केन्जो टाङ्गेलाई हामीले दिनुपर्छ, उहाँ चाहिँ एकदमै त्यसको लागि चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
एकदमै।
तर पनि अब त्यो गुरु योजना कार्यान्वयन गर्ने भनेको त होइन, त्यहाँका लुम्बिनी विकास कोषका कर्मचारी, उपाध्यक्ष लगायत कर्मचारी र त्यहाँ त्योभन्दा माथि पदेन चाहिँ संस्कृति मन्त्रालय हुन्छ, संस्कृति मन्त्री हुन्छ। अनि व्यक्तिको नियुक्ति फरक भएपछि अनि त्यहाँबाट त्यो बदलाव आउने हो कि होइन। अब तपाईँले मेरो कालमा म यो 1 वर्षभित्र, 2 वर्षभित्र, म 4 वर्षभित्र लुम्बिनीको त्यहीँ होइन गर्न बाँकी म जसरी भए पनि गर्छु भनेर अधिष्ठानले होइन एउटा डिटर्मिनेसन गर्न गरे पनि तुरुन्तै चाहिँ तपाईँको कार्यकाल सक्नु अगाडि, तपाईँको योजना त्यहाँ कार्यान्वयन गर्न अगाडि नै त्यहाँ पदबाट हट्नुपर्ने बाध्यता भयो भने अनि त्यहाँ त अधुरो भयो, अपुरो भयो। यहाँनिर चाहिँ छ नि यो अधकल्चो भएको कारण चाहिँ यो पहिलेदेखि नै एक त राजनीतिक हस्तक्षेप, अर्को राजनीतिक नियुक्ति, right man at right place भन्दा सक्षम व्यक्ति सही ठाउँमा नियुक्ति भन्दा पनि यो कारणले चाहिँ भएको चाहिँ एउटा मुख्य कारण थियो।
हजुर, एकदमै। हजुरलाई पनि यही प्रश्न गरेँ। अब उहाँले भनेको कुरामा म पनि थपौँ अलिकति।
हजुर,
अहिले लुम्बिनी विकास कोषका उपाध्यक्ष चाहिँ एउटा पार्टीका, कोषाध्यक्ष अर्को पार्टीका, त्यो भन्ने कुरा पनि आइराखेका छ। त्यसले पनि त्यहाँ चाहिँ समन्वयमा समस्या भयो। र यो लुम्बिनीको गुरु योजना जुन राष्ट्रिय गौरवको आयोजना पनि भनिएको छ, यो यति लामो समय हुँदा पनि पुरा हुने अवस्था अब कहिले हुन्छ भनेर एउटा अन्यल जस्तो अवस्था छ। यो त एउटा हाम्रो सबैको लागि एउटा राष्ट्रिय लज्जाको विषय पनि होला। के भन्नुहुन्छ तपाईँ यसमा? किन अब यसलाई के गर्न सकिएला यो यसमा चाहिँ?
यसमा चाहिँ म भन्न चाहन्छु कि हाम्रो दुर्दशा हो क्या। हामीलाई धेरै दुःख लागेको छ, किनभने लुम्बिनी एउटा मात्र बनाउन सकेको भए, लुम्बिनीमा हामीले पर्यटनहरूलाई ल्याउन सकेको भए नेपाललाई पाल्छ क्या। लुम्बिनी एउटाले नेपाललाई पाल्छ हैन। अलि यही कुरा हैन, यही अब नेपाललाई पाल्ने जस्तो जुन लुम्बिनी विकास गर्ने विकास कोषका प्रमुख को हुनुहुन्छ त भन्दाखेरि हिन्दूलाई राखिएको छ, हेर्नु न, स्वायत्त भएन त्यहाँनिर। अनि जुन धर्ममा राजनीति घुसिसकेपछि त्यो राजनीतिकरण भएर जान्छ, अनि त्यो राजनीतिकरण नगरिकन स्वायत्त भएको भए यो पहिल्यै बनिसक्थ्यो। अनि एउटा दीर्घकालीन हाम्रो योजना ल्याउँछ, त्यो त एकदम राष्ट्रिय गौरवको कुरा हो।
एकदमै।
राष्ट्रिय गौरवको कुरा भए पनि सरकार परिवर्तन भएको भएछ हाम्रो देशमा। सरकार परिवर्तन हुने बित्तिकै उसले बनाएको उसले नबनाउने, उसले बनाएको उसले नबनाउने गर्दाखेरि त्यहाँ विदेशी पाहुनाहरू आएर लुम्बिनीमा काम गरिरहँदाखेरि पनि भिसासम्म पनि नछपेको अवस्था छ। भिसासम्म पनि थपेर नदिएर रिसले हामीले देखिरहेछौँ कि त्यो डोजरहरू सबै पल्टाएर गएको अवस्था पनि हामीले देखिसकेका छौँ हैन।
ओहो,
त्यही कारणले अहिले सेम त्यही केस चाहिँ बुद्धगयामा भइरहेको अवस्था छ। बुद्धगयामा पनि स्वायत्त हुनु पर्यो, बुद्धिस्टहरूलाई नै बुद्धगयाको जिम्मा दिनु पर्यो, हिन्दूहरूले लिनु भएन भनेर जुन भइरहेको छ हाम्रो नेपालमा पनि सेम त्यही छ। हाम्रो लुम्बिनीलाई पनि स्वायत्त बुद्धिस्टहरूलाई मात्रै दिएको भए आज लुम्बिनीले नेपाललाई पालिरहेको अवस्था हुन्छ। त्यस्तै पशुपतिलाई पनि, पशुपतिले पनि नेपाललाई पाल्छ। पशुपतिले म भन्छु कि हाम्रो प्रदेशलाई पाल्छ क्या, हाम्रो बागमती प्रदेशलाई पाल्छ। अब हाम्रो के भइरहेछ, उता पनि भ्रष्टाचार, उता पनि भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचारले सबै लथालिङ्ग भएको देश छ अहिले हाम्रो।
एकदमै हुन्छ। अमूल्य समय दिनुभयो, यहाँहरूको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धन्यवाद छ।
मलाई पनि बोलाउनु भयो, आफ्नो विचार राख्न मौका दिनुभयो। तपाईँलाई पनि बुद्ध जयन्तीको शुभकामनासहित आशीर्वाद।
धन्यवाद।
पुनः एकचोटि सम्पूर्ण दर्शक महानुभावहरू र यो एबिसी न्युज सम्पूर्ण परिवारलाई बुद्ध जयन्ती 2569औं दिनको पावन अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
र आज जुन हाम्रो भन्तेजी पनि अगाडि हुनुहुन्छ, मैले त थाहा पनि भएको छैन भन्तेजी पनि हुनुहुन्छ भनेर, म त एक्लै होला भनेर म सोचिरहेको थिएँ। आज भन्तेजीलाई पनि दर्शन गर्न पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, गौतम बुद्धको जन्म जयन्तीका अवसरमा आज हामी कुराकानी गरिराखेका थियौँ संविधान सभा सदस्य भिक्षु आनन्द र यसै गरिकन बागमती प्रदेश सभाको पूर्व सदस्य शोभा शाक्यसँग। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।